रवि लामिछानेलाई भेटेपछि ऋषि धमलाले भने रवि व्यक्ति होइन ब्रान्ड हो। रवि लामिछानेलाई भित्र राखेर चुनाव गर्नु यो सरकारको अकर्मण्यता हुनेछ। रवि लामिछानेका मुद्दा खारेज गरिनुपर्छ। एमालेमा नीति र नेतृत्वबारे विवाद छैन, उपमहासचिव रिमालको भनाई। सिन्धुली रामछाप जोड्ने खैरेनी घाटमा बेली ब्रिज जोडिँदै मधेसमा एमाले अब बन्ने सरकारले विश्वासको मत दिने। भदौ 24 गते ओली विरुद्ध मात्र होइन राज्य लक्षित रहेको जिक्र। कांग्रेसको विशेष महाधिवेशन पक्षधरको चेतावनी पुस 26 गते धकेल्ने षड्यन्त्र नगर्नु, पार्टीको महाधिवेशन सार्ने षड्यन्त्र नगर्न कांग्रेस नेताहरूलाई कडा चेतावनी। बुढा नीलकण्ठको विश्व सम्पदा सूचीमा समावेश गर्न पहल, महाधिवेशनको मिति सार्ने षड्यन्त्र नगर्न कांग्रेसका नेताहरूलाई कडा रूपमा दिए चेतावनी। नखुमा सुदनले भेटे रवि, के भयो त कुराकानी? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ मिल्नु पर्नेमा जोड। प्रेम राई, रमेश लेखक र आर्जुसहित 10 जनालाई प्रहरीको विशेष सुरक्षा दिने तयारी। किराँत समुदायले मनाए उधौली पर्व। घोषित मितिमै निर्वाचन गर्ने लक्ष्यसहित सरकार अगाडि बढेको प्रधानमन्त्री कार्कीको भनाई। मधेस प्रदेशमा कांग्रेस लोसपा आफ्नै अडानमा, 7 दलको बैठकमा जुटेन सहमति। सिन्धुली रामछाप जोड्ने खैरेनी घाटमा बेली ब्रिज जरान। मधेस सरकार गठनबारे सर्वोच्चको आदेशमा ओलीको असन्तुष्टि किन? ठेकेदार भागेपछि कोट अस्पताल भवनको काम 5 वर्षदेखि अलपत्र। एमालेको महाधिवेशनको तयारी सुरु, उपमहासचिवले निरीक्षण गर्ने उद्घाटन स्थल। अखुमा सुदनले भेटे रवि, के भयो त कुराकानी? 10 उच्च पदस्थ व्यक्तिलाई ज्यान मार्ने धम्की अनुसन्धान गर्दै प्रहरी। रमेश राई, रमेश लेखक र आर्जुसहित 10 जनालाई विशेष सुरक्षा दिन प्रहरीको परिपत्र। ओलीकुटी 25 आना जग्गामा बन्दै 1 करोड रुपियाँ लागत। र रवि लामिछानेलाई भेटेपछि सुदन गुरुङले मागे गृहमन्त्रीको राजीनामा। रवि लामिछानेमाथि भएको ज्यादतीको मुद्दा फिर्ता लिनुपर्ने सुदन गुरुङको माग। रवि लामिछाने छुट्ने सम्भावना कति, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रवि लामिछानेको पार्टीसँग ऋषि धमलालकी पत्नीले खोलेको पार्टी पनि मिल्ने सम्भावना देखिएको छ। आज नखु कारागारमा पुगेर रवि लामिछानेलाई भेटेका ऋषि धमलाले रवि लामिछानेको प्रशंसा गर्न थाकेनन्। उनले रवि लामिछाने व्यक्ति नभएर ब्रान्ड भएको जिकिर गर्दै रवि लामिछानेमाथि लागेका दुईवटा मुद्दा फिर्ता गर्नुपर्ने र रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्न दिनुपर्ने र चुनाव लड्न पनि पाउनुपर्ने माग राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि ज्यादती गरेको भन्दै उनले सरकार प्रमुख फेरिएपछि अब रवि लामिछानेमाथि यसरी ज्यादती गरिराख्नु उचित नहुने बताएका छन्। तपाईहरू मिल्न लागेको भन्ने पत्रकारको प्रश्नमा उनले त्यो सम्भावना रहेको बताएका छन्। त्यस्तै नेपाली कांग्रेस सुनसरीले जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी गर्ने कार्यमा संलग्न रहेका कार्यकर्ताहरूको क्रियाशील सदस्यता नवीकरण नगर्ने निर्णय गरेको छ। जिल्ला कार्य समितिले बैठक बसेर भदौ 24 गतेको तथा निजी सरकारी सम्पत्तिमाथि तोडफोड र आगजनीमा संलग्न रहेको कुनै पनि कार्यकर्ताको क्रियाशील सदस्यता पार्टीले नवीकरण नगर्ने निर्णय गरेको छ। यो निर्णय कार्यान्वयनमा वडा समिति मार्फत नै हुने जनाइएको छ। त्यस्तै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले पार्टीको आसन्न 11औं राष्ट्रिय महाधिवेशन नीति तथा नेतृत्वको विषयमा कुनै विवाद नहुने दावी गरेका छन्। प्रेस चौतारी नेपालले बिहिबार आयोजना गरेको संवाद कार्यक्रममा रिमालले यस्तो बताएका छन्। एमाले लामो इतिहास र संघर्ष पार गर्दै अगाडि बढेको पार्टी भन्दै उनले महाधिवेशनमा नेतृत्वको सवालमा स्वच्छ प्रतिस्पर्धा भए त्यसलाई अस्वाभाविक मान्न नपर्ने बताएका छन्। पार्टीभित्र नीतिको प्रश्नमा कुनै विवाद छैन। हामी जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य लिएर हिँडिरहेका छौँ। यहाँ स्थिर नीति र राष्ट्रवादी अडानका साथ मुलुकलाई नयाँ नेतृत्व गर्न सक्ने क्षमतावान वर्तमान अध्यक्ष केपी शर्मा ओली रहेको छ, उनले भनेका छन्। यस अर्थमा हामी मूल नेतृत्वलाई सघाउने गरी सामूहिक नेतृत्व प्रणालीमा अगाडि बढ्नेछौँ। एमाले महाधिवेशनमा आयोजक र निर्वाचित गरी करिब 2400 प्रतिनिधि रहनेछन्। यही 27 देखि 29 मङ्सिरसम्म आयोजना हुने महाधिवेशनको उद्घाटन भक्तपुरको सल्लाहगारी र बन्द सत्र काठमाडौँको भृकुटी मण्डपमा हुने जनाइएको छ। उता पार्टीको 11औं महाधिवेशन नजिकै जाँदा नेकपा एमालेमा सरगर्मी बढेको छ। जेनजी आन्दोलनपछि सबैजसो पार्टी नेतृत्वमा हस्तान्तरण र पुनर्गठनको बहस चल्दा एमाले अलिक भिन्न देखिएको छ। यद्यपि जेनजी आन्दोलनको रापतापले नै एमालेलाई महाधिवेशनसम्म पुर्याएको चाहिँ हो। महाधिवेशनपछि एमाले नेतृत्वमा को आउला ईश्वर पोखरेलले पनि अध्यक्ष पदका लागि उम्मेद्वार घोषणा गरिसकेको केपी ओली नै हुन्छन् भन्ने ग्यारेन्टी त रहेन। वारपारमा अन्तर्वार्ताका लागि रातोपाटी स्टुडियोमा आएका एमाले सचिव तथा पूर्व मन्त्री पद्मा अर्याल अबको अध्यक्ष केपी शर्मा ओली नै हुने दावी गर्छिन्। पार्टीलाई धुलोबाट उठाएर ओलीले नै बचाएको र गत निर्वाचनमा घेराबन्दी र महागठबन्धनको बावजुद लोकप्रिय मतमा एमालेलाई पहिलो पार्टी बनाएको उनले जिकिर गरेका छन्। वारपारमा अर्यालले जेनजी आन्दोलनको परिस्थिति, त्यसपछिको घटनाक्रम, ओली सत्ताच्युत हुनुको कारणबारे आफ्नो तर्क गरेका छन्। साथै एमाले महाधिवेशन र नेतृत्वको प्रतिस्पर्धाको विषयमा पनि उनीसँग विस्तारमा कुराकानी गरिएको छ। प्रस्तुत गरिएको अन्तर्वार्तामा उनले यस्तो दावी गरेका छन्। त्यस्तै जेनजी अभियन्ता सुदन गुरुङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। बिहिबार नखु कारखानामा पुगेर गुरुङले लामिछानेसँग भेट गरेका छन्। लामिछानेसँगको भेटमा सबै वैकल्पिक शक्ति मिल्नुपर्ने प्रस्ताव आफूले राखेको र त्यसमा लामिछाने सकारात्मक देखिएको गुरुङले दावी गरेका छन्। हामी सकारात्मक छौँ, तपाईँ मिलाउनुहोस्, लाग्नुहोस्, हामी मिल्नुपर्छ भनेर उहाँले भन्नुभयो। गुरुङले अनलाइन खबरसँग भने यदि सबै सकारात्मक भए राजसभा मिल्नका लागि तयार रहेको र त्यसका लागि छलफल गर्न तयार रहेको बताउनुभयो। यसबाहेक आफूलाई अन्याय भएको विषयमा पनि लामिछानेले सुनाए। उनले सहकारी ठगी प्रकरणमा आफूमाथि अन्याय भएको छिटो न्याय पाउनुपर्ने अपेक्षा गुरुङसँग राखेको जनाइएको छ। बरु मलाई गल्ती गरेको भए कारवाही होस्, होइन भने न्याय होस्, यसको छिटो निरूपणका लागि पहल गरिदिनुहोस्, रविलाई उद्धृत गर्दै गुरुङले बताए। रविको यो प्रस्तावमा गुरुङले पनि आफूले यसका लागि पहल गर्ने बताए। न्यायालयले भन्ने कुरा सही हो या गलत भनेर अब छिटो गर्नु पर्यो भनेर हामीले पहल गर्छौँ भन्यौँ गुरुङले बताएका छन्। त्यसबाहेक रविले जेनजी आन्दोलनमा आफ्नो पूर्ण साथ रहेकाले देश बनाउने अभियानका लागि एक भएर लाग्न अनुरोध गरेको गुरुङले बताएका छन्। यससँगै बालेन र कुलमानको भेटघाटमा पनि आफूले सहजीकरण गरेको दावी गुरुङले गरे। उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङले बालेनसँग भेट गर्न सहजीकरण गरेको र मिलनको लागि भूमिका खेलेको स्वीकार गरेका छन्। सुदनजी सुरुबाटै मिल्नुपर्छ भनिरहनु भएको छ, त्यो भेट उहाँसहित अरूको पनि भूमिका थियो, उनी नेताले भनेका छन्। यसैगरी विशेष गरी कुलमान र रवि लामिछाने मिलाउने उद्देश्यमा हिँडेका गुरुङले वैकल्पिक धारको विभिन्न शक्तिसँग संयमन गर्नुपर्ने र सबै मिलेर जानुपर्नेमा जोड दिएका छन्। त्यस्तै प्रहरी प्रधान कार्यालयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईसहित 10 जना विशिष्ट व्यक्तिलाई विशेष सुरक्षा दिन महातातको निकायले परिपत्र गरेको छ। आयोगको प्रमुख आयुक्त आयोगकै पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्की, नेपाल आयल निगमका पूर्व प्रमुख गोपाल बहादुर खड्का, पूर्व गृहमन्त्री रमेश लेखक, बालकृष्ण खानलाई ज्यान मार्ने धम्की आएको भन्दै प्रहरीले सतर्कता बढाउन मातहतका निकायलाई परिपत्र गरेको जनाइएको छ। प्रहरी प्रधान कार्यालयले मेडिकल व्यवसायी दुर्गा परसाई, पूर्व आइजिपी ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी, पूर्व परराष्ट्र मन्त्री तथा काङ्ग्रेस नेत्री आजराणा देउवालाई पनि विशेष सुरक्षा दिने भएको छ। उनीहरूको निवासी स्थल, भ्रमण मार्ग तथा कार्यक्रम स्थलमा भरपर्दो सुरक्षा व्यवस्था मिलाउन तथा कथित उग्रवादी समूहको गतिविधि बारेमा खबर सङ्कलन गर्न समेत भनिएको छ। साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय अन्तर्गत विभिन्न प्रहरी युनिट क्षेत्रभित्र पर्ने अन्य विशिष्ट व्यक्तिको समेत प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन भनिएको छ। केही दिन यता मिति उल्लेख नगरी दुई पृष्ठ लामो पत्र सार्वजनिक भएको थियो। निकै शंकास्पद र गम्भीर विषय उल्लेख गरिएको पत्र सार्वजनिक भएपछि प्रहरी प्रधान कार्यालय चनाखो भएको छ। धम्की सहितको उक्त पत्र आएपछि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको उच्च प्रहरी स्रोत अधिकारीले बताए। अवाञ्छित व्यक्ति समूहले आतंक सिर्जना गर्न यस्तो गरेको हुन सक्ने प्रहरीको अधिकारीले बताएका छन्। यद्यपि अहिले सबै विषय अनुसन्धानमा रहेकाले धेरै भन्न नमिल्ने प्रहरी अधिकारीले दावी गरेका छन्। मध्य प्रदेशका नयाँ सरकार बनाउने विषयमा बसेको 7 दलको बैठकको निष्कर्ष बेन टुङ्गिएको छ। काङ्ग्रेस र लोसपाका मुख्यमन्त्रीको दावी नछाडेपछि बैठक बिना निष्कर्ष टुङ्गिएको जसपा नेपालका प्रमुख सचेतक राम आशिष यादवले जानकारी दिनुभएको छ। काङ्ग्रेसले मध्य प्रदेशमा सबै दलको नेतृत्वमा सरकार बनिसकेकाले काङ्ग्रेसको पालो भन्दै मुख्यमन्त्री दिनुपर्ने अडान राखेको छ। लोसपाले भने जितेन्द्र सुनारले सरकार धेरै दिन नचलेको र अपमानपूर्ण हट्नु परेकाले एकपटक फेरि लोसपालाई अवसर दिनुपर्ने भन्दै मुख्यमन्त्रीको दावी पेश गरेको छ। अब काङ्ग्रेस र लोसपा बसेर सहमति गरी आज 7 दलको बैठक बस्ने गरी सहमति भएको छ। मध्य प्रदेशको मुख्यमन्त्रीका लागि दावी पेश गर्ने समय भोलि बेलुका 5 बजेसम्म रहेको छ। 5 बजेसम्म सरकारलाई दावी पेश गर्नुपर्ने जिकिर गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा चुनाव सम्पन्न गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर देशलाई तीव्र गति विकासको मार्गमा अग्रसर गराउनु पर्ने सरकारको प्रमुख दायित्व रहेको बताउनु भएको छ। ज्यापु सांस्कृतिक विकास कोषको आयोजनामा आज काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवस समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको छ। उहाँले घोषित मितिमा चुनाव सम्पन्न गर्न सरकार पूर्ण रूपमा तयारीमा जुटेको पनि बताउनुभयो। उहाँले नवयुवा आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको पनि बताउनु भएको छ। नवयुवा आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगार र घाँसबास कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै उहाँले ती मागहरू पूरा गर्न कटिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री कार्कीले सांस्कृतिक संरक्षणसँगै पर्यटनसँग जोड्नुपर्ने पनि बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले विभिन्न जिल्लामा भएको प्रतिनिधि छनौटको क्रममा एकलौटी गरेको भन्दै गुनासो गरेका छन्। नेता पोखरेलसहित उपाध्यक्ष सुरेन्द्र पाण्डे, अष्टलक्ष्मी साख्य, योगेश भट्टराई लगायतका नेताहरू बिहिबार ओली निवास गुन्डु पुगेर प्रतिनिधि चयनमा भएको विवादबारे अध्यक्ष केपी ओलीलाई ध्यान आकर्षण गराएका छन्। ओखलढुङ्गा, धनकुटा, दाङ लगायतका केही जिल्लामा एमाले महाधिवेशन प्रतिनिधि छनौटको क्रममा विवाद भएको थियो। सोही विषयमा पोखरेल सहितका नेताहरू ओलीलाई गुन्डुमा भेट्न पुगेका हुन्। ती जिल्लामा छनौट भएका प्रतिनिधिलाई संगठन विभागले अस्वीकार गर्दै पुनः निर्वाचन प्रक्रियामा अगाडि बढाउन निर्देशन दिएको थियो। ओखलढुङ्गामा पोखरेल पक्षका मात्रै प्रतिनिधि छनौट भएका थिए भने धनकुटामा ओली पक्षका र दाङमा शङ्कर पोखरेल पक्षका मात्रै छनौट भएका थिए। उहाँहरू कन्सर्न्स ओखलढुङ्गामा थियो, त्यहाँ छनौट भएका प्रतिनिधि नखुसी हुन् भन्ने हो ओली निकट एक नेताले भने। खास गरी प्रतिनिधि छनौट विवाद देखिएको स्थानमा चासो देखाएर कुरा गर्नुभयो। त्यसक्रममा पोखरेलले दाङ र धनकुटामा आफ्नो पक्षका प्रतिनिधि छनौटमा एकलौटी गरेको भन्दै गुनासो गरेका थिए। एमालेको 11औं महाधिवेशनमा ओली र पोखरेल समूह नै बनाएर प्रतिस्पर्धामा जाने तयारीमा रहेका छन् भने अहिले सरगर्मी बढिराखेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अगाडि बढाएको सुम्निमा पारुहाङ प्रतिष्ठान परियोजनामाथि अख्तियारले अनुसन्धान थालेको छ। गत 14 गते अख्तियारलाई पत्र पठाउँदै प्रतिष्ठानमा रकम अपचलन भएको आशंका रहेको भन्दै छानबिन अगाडि बढाउने बताएको छ। अख्तियारको प्रारम्भिक चरणमै दर्ता विधान पदाधिकारी आर्थिक अभिलेख, आय व्यय विवरण, बैंक खाताको स्टेटमेन्टदेखि जग्गा खरिद बिक्रीसम्मको कागजात 15 दिनभित्र उपलब्ध गराउन माग गरेको छ। चन्दा संकलनबाट सुम्निमा पारुहाङको मूर्ति बनाउने अभियान चलाइरहेका मेयर हर्क साम्पाङ अख्तियारको उजुरीपछि आक्रोशित बनेका छन्। सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै उनले आक्रोश व्यक्त गरेका छन्। आफूहरू लामो समयदेखि सुम्निमा पारुहाङको प्रतिमा बनाउने कोसिस गरेको भन्दै उनले भने, हामीले गरेको राम्रो कोसिस नदेखि नसहेर कुन चाहिँ फटाचोर गधाले उजुरी हालेछ। उनले उक्त उजुरी यस्ता उजुरी आफ्नो लागि नौलो नभएको बताएका छन्। धरानमा फुल रोप्दा, बिरुवा रोप्दा 98 दिन कोकाबाट पानी ल्याउँदा पनि उजुरी परेको थियो। अख्तियारले सोधेको प्रश्नको जवाब हिजै नै पठाएको बताएका छन्। यस्ता खाले गतिविधिलाई निरुत्साहित गर्नुपर्नेमा उनले जोड दिएका छन्। म जस्तो कन्सेप्ट र भिजन भएको मान्छेले काम सुरु गर्दा यहाँ विकास विरोधीहरू थुप्रो रहेका छन्। देश बिग्रँदै गरेको यस्तो सडे गलेका कुहिएको मनस्थिति भएका मान्छेहरूले गर्दा हो। साम्पाङले भने, हामीले प्रत्येक कुराहरूको हिसाब देखाउँछौँ, देखाइरहेका छौँ। यहाँ त आफ्नो बारीको मकै रोप्दा पनि मुद्दा लगाउँछन्। अब उजुरी बुजुरी हाल्नेहरूले पनि माटो चुनाव चिन्हमा भोट हालेर खुरुक्क हामीलाई जिताउनु उनले भनेका छन्।